सबैजनालाई मेरो जेके फ्यामिली च्यानलमा स्वागत छ। हजुरहरूले खाना खाइसक्नुभयो कि भएन? मैले चाहिँ अब बिहानको खाना लिन लागिरहेको छु। बिहानको नि 1 बजिसक्यो। यताउता धन्दा मन्दा गर्दा गर्दै 1 बजिसक्यो। 1 बजे म खाना लिन लागिरहेको छु। आज मेरो खानामा छ भात, निउरो, यता यो माछा र के माछाको मात्रै पिनेर टमाटर नराखी चटनी बनाएको, यता यो भेन्टाको तरकारी छ, यो मेरो आफ्नै बारीको हो। अनि यता छ यो अलिकति अङ्गुर, अनि यहाँ ढुङ्ग्रो पापडहरू, यता मोही छ। यहाँ चाहिँ मेरो मामाले पठाइदिनु भएको 2 वर्षसम्म पाल्नुभएको लोकल कुखुरा रहेछ। अनि मामाले पठाइदिनु भएको मासु आज यो 2 वर्षको लोकल कुखुराको मासुमा चाहिँ सुप हालेर बनाएको छु। एकदम टेस्टी भएछ, मैले अगाडि नै चाखिसकेको छु। मामालाई धन्यवाद भन्दै मेरो खाना सुरु गर्छु। अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सपोर्ट गरिदिनुहोस् होला जेके फ्यामिली च्यानललाई भन्ने आशा गर्छु, गरिदिनु होला भन्ने आशा गर्छु। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मबाट भएको कमी कमजोरलाई के छ सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। ल भन्दै मेरो खाना सुरु गर्छु है त। निउरो पनि गजब भएछ। मासु त भनिहालेँ, अघि नै सुप चाखेको, एकदम टेस्टी भएछ। आहा, खाना नखाँदा अड्किन्छ हो मलाई जहिले नै। पापड ढुङ्ग्रो त सेलाइहाल्ने कि यहाँ हाल्यो। आज मैले खोर्सानी लिएन किनभने कुखुराको माछाको पिनेर चटनी बनाएको थिएँ, बडो पिरो हालेको छ मैले यसमा। आज एकदम शीतल छ है साथी हो। आज हाम्रो चितवनमा चाहिँ अहिले भर्खर अलिअलि घाम लाग्न सुरु भएको, सिमसिम सिम पानी परेको, एकदम शीतल घिउ भयो आजको दिन। निउरो त कस्तो मिठो भएछ। गजब गजब। मेरो भ्लगमा चाहिँ नयाँ नयाँ दुई चारजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, सब्सक्राइब पनि गरिदिनु भएको छ, एकदम खुसी लाग्यो, उहाँहरूलाई धन्यवाद। यसरी नै नयाँ नयाँ साथीहरू साथ सपोर्ट पाउन सकुन् भन्ने आशा गर्छु। मैले पनि उहाँहरूलाई चाहिँ रिप्लाई दिएछु, मैले पनि सब्सक्राइब गरिदिएको छु।
लाइन गयो। निउरो खायो निउरो मिठो, सुपसँग खायो सुपसँग मिठो। अझै पाकेको सानो गाँसहरू बनाएको। अचार त दामी भयो। आफ्नो बारीको भएर क्या औषधि नहालेको भेन्टा के कस्तो राम्रो भतक्कै पाकेको मिठो। भात नथप्ने, अघि मैले सुपहरू धेरै खाएको क्या पकाउँदा पकाउँदै। मासु खाएर भ्याउनु पऱ्यो।
अङ्गुर ठुल्ठुलो दाना देखेर किनेर लिएर आएको, भित्र त अङ्गुरको दाना पो हुने रहेछ। अस्ति यत्रो योभन्दा ठुल्ठुलो खालको लिएर आएको थिएँ, दाना थिएन, कस्तो मिठो थियो, तर यो त मिठो नरहेछ। दाना। दाना मिठो लागेन, दानाले कस्तो मुख बिगाऱ्यो। दहीको मोही बनाएको मिठो भयो। सबै कुरा गर्दा धेरै पनि भयो खानालाई खाँदा खाँदै। मेरो मिठो खाना मैले खाएर पनि सकेँ। हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला भन्दै फेरि पनि भन्छु, साथ सपोर्ट चाहिँ गर्न नबिर्सिनु होला है। हस्, बाई। स्वस्थ रहनु होला, निरोगी रहनु होला है हजुरहरू।